हेलो नमस्कार नमस्कार झोरले लस्सु फ्याफुल्ला जेदो सिमिङे पाउ सेपारो यहाँ सबैजनालाई मिठो सम्झना जुना श्री मगर भ्लग युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ छर्के सलामसहित। आज चाहिँ म झापामा छु, झापाको बिर्ता मोडमा। बिर्ता मोडको पनि यस्तो ठाउँमा छु कि म जुन चाहिँ अहिले हामी धेरै चर्चामा मिडियामा सामाजिक सञ्जालमा सुनेको ठाउँ, सुनेको नाम गिरिबन्धु स्टेट, गिरिबन्धु स्टेट त्यसकै एरियामा छु, त्यही एरियामा छु। त्यहाँबाट चाहिँ म भिडियो बनाएको छु है। यो पछाडि देख्नुहुन्छ नि, यो सबै केपी बाको चिया पसल, चिया पसल होइन चियाबारी सबै। यो पछाडिसम्म देख्न सक्नुहुन्छ सबै चियाबारी। हामी चाहिँ यहाँ छौँ अहिले। यहाँबाट चाहिँ अब हामी चाहिँ ईलाम श्री अन्तु डाँडाको लागि यात्रा गर्दैछौँ। हामी चाहिँ अब अन्तु डाँडातिर जानलाई रेडी भएर बसेको अवस्था। अब हामी एकछिनमा इलामतिरको यात्रा सुरु हुन्छ है साथीहरू। ल यही हो अहिलेको विवादित गिरिबन्धु स्टेट साथीहरू। ल यही रहेछ। फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेका छौँ अहिले चाहिँ। हेलो नमस्कार साथीहरू, हामी चाहिँ फाइनल्ली गिरिबन्धु हामी अहिले चाहिँ नेपालको चर्चित ठाउँ गिरिबन्धु स्टेटमा आइपुगेका छौँ है, झापामा। ल यस्तो छ यहाँ पछाडि देखा छ नि, यो सबै गिरिबन्धु स्टेटको चियाबारी है हजुर। पानीको लाउरे दाइ सुकेर कहाँ छ हे मन डरेर साइलो दाइ वनतिर आएको, वनमा त झन् साइलो दाइ डढेलो लागेको, पानी खान साइलो दाइ झरेको चाचर, पानी कुवा साइलो दाइ सुकेर कहाँ छ र, पानी कुवा साइलो दाइ सुकेर कहाँ छ र। ल फाइनल्ली अब चाहिँ हामी इलामतिर लाग्यो। यही हो गिरिबन्धु टी स्टेट। दायाँ बायाँ पुरा हरियाली हो, चिया बगान।
चिया बगान,
500 समथिङ कति रोपनी छ अरे? ए बिघा।
बिघा
500 बिघा हो रोपनी हो र।
बिघा।
यसरी हामी लाग्यो। अन्त
हो, चियाबारी।
दिदी नमस्कार, भिनाजु सलाम।
हजुर नमस्ते, हजुर नमस्कार।
अन्त उपाध्यक्षज्यू
तथास्तु।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
बरी खैले हजुर, नमस्कार।
बरी कहिले हो,
यति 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 घुम्न पाएको बरी खैले हजुर।
बरी कहिले हो
बर्खा नलाभ है, कुन मौसममा भइन्थ्यो।
सोल्टीज्यू है।
ए झोरले हजुर, झोरले। अब सिक्न पऱ्यो नि झोरले।
यो पनि फेरि पेलेकै हो, झोरले सिक्ने रे। ल के छ यहाँनिर रहस्य?
ए झोरले सिक्न पऱ्यो नि। रहस्य केही छ।
झापाबाट कटै झर्ने सिक्ने हो। झापाबाट
कस्तो रे?
झापाबाट कटे पो बल्ल झर्ने सिक्ने भनेको। झापाबाट कट्न देला नि जस्तो छैन। पानी आएर शीतल। हजुरको चाहिँ कतापट्टि दाइ यहाँ झापा?
अब हामी इलामतिर लाग्यो फाइनली झापाबाट, चारली चोकबाट
ए उतापट्टि है
लाग्यो।
ए उता अब।
दाइ, उता अगाडि रहेछ हजुरको। अब हामी चाहिँ चारालीबाट इलामतिर लाग्यौँ दाइ। अब हो, त्यहाँसम्म पुग्ने कुरा छ दाइ। अनि गएर यता अर्जुन धारा सारा सबै घुमेर घुमियो दाइजी।
श्री अन्तु
हजुरको गाउँ सबै छारियो। ल दाइ ल, हस् हस् दाइ, thank you. हस् हस् दाइ, thank you. हस् हस् हस्।
चामलिङ त थोरो समय भएन।
कस्तो खतरा खतरा साइड साइडमा त पुरै सुपारी
एउटा कुरो गर्नु थियो नि तर
पारीतिर रहेछ खेती।
सुपारी।
सुपारी खेती रहेछ है, पुरै सुपारी उस रहेछ।
अँ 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 यो पनि
होइन पारी के
टिप्न चाहिँ कत्रो मान्छे चाहिन्छ यार त्यहाँ टिप्नलाई।
यहाँबाट चाहिँ फिक्कल 34 किलोमिटर भनेर देखाएको थियो।
मान्छे स्टिकले हो क्या त्यो।
ए हो, त्यही त।
त्यसरी हामी
तर उयो बलियो हुन्छ रे यो रुख त।
हिँडिरहेछौँ।
हजुर,
कसरी जाने त नि?
पहिलो त हुन्छ कि, तर उसले टिक्छन् कि स्टिक हुन्छ।
स्वादिष्ट पान अरे पसल त।
यसरी।
ऊ त्यो पारी हेर्नु न, जम्मै सुपारी त हो नि त्यो,
खेती हो त्यो।
ए त्यो पारी चाहिँ पुरै सुपारी खेती रहेछ। कता गयो?
जङ्गलै छ।
ए इलाम
कति किलोमिटर?
रोक्ने दूरी हेर्नु पर्यो, रोक्ने के अरे।
सम्झेर बाँकी
उकालै उकालो अरे के, अनि ओह्रालै ओह्रालो झर्ने अरे कता,
अब बिस्तारै उकालो लाग्यो,
अनि फेरि उकालै उकालो अरे।
के
शीतल बाटो, ठुलो चिया पसल। ए कत्रो ठुलो चियाबारी है,
यस्तो छन् भ्लग बनाउने मान्छे।
ठुलो चिया पसल रे।
चिया पसल, ठुलो चिया पसल। कस्तो राम्रो सुपारी बारी के, सुपारी बारी इलामे डाँडा।
सुपारी जाएको माला, सुपारी जाएको माला, सुपारी जाएको माला, सुपारी जाएको माला,
तर यिनीहरूले यस्तो खेती गर्छन्, कहिले कहिले इन्डियाले उठाइदिन्न कि यो सुपारी है सर।
हो नि,
यो कान्छीलाई लाने मै हुँ, गए यो जन्जाला,
कस्तो गाह्रो छ भन। अनि यताबाट उठाइदिन्न, फेरि उताबाट पठाउँछ फेरि
जाला फिक्कल 24 किलोमिटर
गए यो जन्जाला हो साइलो, गए यो जन्जाला।
कहिले कहिले। यति यति बोरा सुपारी समात्यो उ गर्यो भन्छ नि।
यो कान्छीलाई भन्ने ठाउँ यो जुनालाई भन्नुपर्ने।
भन्नुपर्ने तपाईँको शीर्षक मिलेन।
होइन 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 होइन, कान्छी पनि मिल्यो नि त।
ए
कान्छी त कान्छी नै हो नि होइन।
कान्छी नै गजब मिल्यो।
सीमा सुरु भयो हामी झापाबाट।
झापाबाट है, फाइनल्ली झापा छोडियो।
इलाम ठ्याक्क
साँच्चीकै डाँडैबाट सुरु हुँदो रहेछ है।
रहेछ।
ठ्याक्कै उकालै रहेछ क्या।
समय रहेछ त इलाम त भए।
हामी इलामै नपुग्ने कि।
इलाममा लिलाम हुन्छ कि जस्तो लागिरहेछ मलाई।
आयो आयो।
ए आयो है, आयो।
अलिअलि मेसो आइरहेछ,
राम्रै मेसो आएको छ।
राम्रै मेसो आएछ। किन जान पर्यो र बुढा सुब्बामा बासमा नाम लेख्न, यतै इलामतिरै उकालो आयो नि हुँदो रहेछ। ओहो कस्तो राम्रो है।
होइन, त्यहाँ कन्याममा लभ डाँडा भन्ने छ, त्यो लभ डाँडामा गएर बोल्ने अथवा त्यहाँ नाम लेख्ने भने पनि पुरा हुन्छ भन्ने विश्वास छ क्या त्यहाँ।
पालिएको भेट्टामा कन्याममा
रङ्गिन बिरङ्गिन बनाएको हुन्छ कि बच्चाहरूलाई मिठो लाग्ने,
ए
इलामको ललिपप।
दुधको आइटमबाट के केबाट बनाएको
हो, दुधको आइटमबाट बनेको
ए है,
ल छुर्पी लाने एउटा सेलो, एउटा ललिपप लाने, अब
पाउँछ बच्चाहरूलाई लाने।
सेलो भनेको
खुर्सानी एक किलो, एउटा यस्तो हात जस्तो अगबारे पनि भइहाल्यो।
अगबरे भइहाल्यो।
हात जस्तो के?
त्यो छुर्पी नकाटेको छुर्पी के
नकाटेको
ए अनि आफै काट्ने उयो लगेर?
त्यसलाई सेलो भन्छ, के भन्छ अरे,
उहीँ लगेर काटे नि हुन्छ, यहीँ काटेर लगे नि हुन्छ।
यहीँ काटिदिन्छु म।
ए ए ए ए इलामको कुटी डाँडा, कुटी डाँडा कस्तो राम्रो है कुटी डाँडा। ओहो टिकटकमा देखेको रोड, भाइरल रोड।
भाइरल रोड हो, कन्यामको भाइरल रोड।
जाडो हेर्नु न, बाहिर जाडो छ कि।
रातो
रातो एकदम रातो कि हाम्रोतिर चाहिँ त्यो अलि धमिलो रातो हुन्छ।
ओहो चिया बगान, चिया
हो नि, रातो त
अहिले कन्यामबाट
बगान
अलिअलि रातो त हाम्रो
हेर्दा पो अहिले हजुरलाई
है,
छाया
त
हो हो, त्यो प्रकारको हुन्छ हाम्रो तराईतिर चाहिँ।
कत्रै लोभ लाग्छ कि मलाई यस्तो कुराहरू। कन्यामको डाँडा सुरु भयो,
3 किलोमिटर छ।
सुरु भयो यहाँबाट।
3 किलोमिटर कन्याम पुग्न।
तर हामी अझै अगाडि जान्छौँ।
ओ हामी श्री अन्तु पुग्छौँ होइन, श्री अन्तु।
कन्याममा घुम्छौँ एकछिन,
ए हो
कन्याम घुमिहाल्छौँ।
नामै
कन्याम त घुम्नै पऱ्यो, लभ डाँडामा जानु पऱ्यो।
बरु
आत्मनिर्भर भनेको यो हो क्या, देशको आर्थिक अवस्था, जनता आत्मनिर्भर भएर बाँच्ने भनेको यस्तो हो। हे भगवान्।
है, डम्म कुहिरो लाग्छ के रे। ल साथीहरू, हामी चाहिँ यतिखेर कन्याम, इलामको कन्याम डाँडामा है।
हजुर हजुर,
बाबु फोटो बनाउने पनि यहाँ व्यवस्था छ, सक्नुहुन्छ।
यस्तो तपाईँहरूले यहाँ बनाउन सक्नुहुन्छ।
ल अब अरू केही छ भन्नुहोस्।
अरू यहाँको यस्तै छ हावापानीहरू।
हावापानी है सधैँ यस्तै हुन्छ कि वेदर आज चाहिँ राम्रो भएको कि नराम्रो भएको?
आज चाहिँ हल्का वातावरण सज्ज छ। होइन, यहाँ कतिखेर चेन्ज हुन्छ त्यो थाहै छैन कि अब।
ए ए है,
हजुर,
कत्रै रमाइलो, कत्रै राम्रो रहेछ।
हुन्छ।
ल आहा, मान्छे सकिसक्यो। Hello hello
Hello hello.
Hello, नमस्कार।
हामी इलामको कन्याम डाँडामा छौँ। हजुरहरूले हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो देशको पर्यटन प्रवर्धन गर्ने निकायहरू पनि छन्, तर हामीले पनि यसलाई देशलाई के अरे केही टेवा पुगोस् हाम्रो इलामको जनतालाई। हाम्रो देशमा चाहिँ आर्थिक अवस्था बिग्रिएर चाहिँ देश विदेश खालि क्या रुँदै चाहिँ एयरपोर्टबाट चाहिँ छुटेका सिनहरू मात्रै नहेरौँ। हामी हाम्रो देशमा पनि छ। सबैजना चाहिँ घुम्न आइदिनुहोस् कन्याममा। विदेशतिर गएर ए हामी त दुबई यात्रा अथवा चाहिँ यता यात्रा भन्दा पनि हाम्रो देश पनि घुम्नु जरुरी छ। सबैजना पूर्व आइदिनुहोस्, एकदमै रमाइलो। अरू देशभन्दा हाम्रो देश अत्यन्तै धेरै रमाइलो रहेछ भन्ने कुरा चाहिँ स्वर्ग मन छ भने देश
स्वर्ग देख्न मन छ भने
कन्याम आउनुहोस्,
हाम्रै देश होइन, हाम्रो देशमै घुमौँ क्या।
होइन,
ल ल फोटो लाउन
के बुझ्नु पर्यो विशेष गरेर हजुरहरूको।
बाबु तपाईँको नाम के हो?
हजुर सर, प्रवीण श्रेष्ठ। हजुर हजुर,
Praveen. Praveen Shrestha. Thank you so much भाइ। हामीलाई चाहिँ भाइले एकदमै राम्रो, हाम्रो भाइ चाहिँ इलामकै हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यहाँको फोटोग्राफर हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो फोटो चाहिँ हाम्रै मोबाइलमा फोटो खिचेर सहयोग गर्नुभयो।
हुन्छ, नमस्कार, जय प्रेम। हजुर हजुर हजुर,
Thank you so much भाइ, प्रवीण श्रेष्ठ भाइ है, thank you so much.
हुन्छ, हस् हस् हस्, हुन्छ, हस्,
यसरी
हुन्छ हुन्छ।
ल यस्तो रहेछ इलाम कन्याम, यो सबै कन्यामको चियाबारी, यो सबै जति पनि हरियाली देख्न सक्नुहुन्छ यिनी सबै चियाबारी हुन्। यति मन खुसी हुँदो रहेछ कि यो ठाउँमा आइसकेपछि। आहा, हावापानी उस्तै शीतल। ल कन्याम कन्याम, त्यो पारि चाहिँ कन्यामको लभ डाँडा है। अब हामी चाहिँ त्यहाँ जान्छौँ। यहाँ चाहिँ यसरी फोटो बनाउने व्यवस्था पनि छ, तर हामीले चाहिँ फोटो बनाइएन। हामीले चाहिँ मोबाइलमा फोटो खिचेर हिँड्ने। ल यसरी यहाँ फोटो खिच्ने। ओके छ त भाइहरू, thank you so much.
Most welcome.
ल गाडी आयो। हाम्रो टोली चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ पछि पछि हिँडिरहेको छु। इलामे डाँडा चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
लैजाने आँट हाम्रो हामीलाई
आहा, गीत पुरो गीत। आहा,
है।
कस्तो रमाइलो रहेछ नि।
इलाम साँच्चीकै
ए घोडा चढ्न पनि पाइँदैछ।
गाडी त यतै राख्ने जैसे
घुम्न आउने भनेको गाडी यता राख्ने होला साडु, यो बाटो होला नि त।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो।
ऊ बजाइरहेको घर हाम्रो
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो हाम्रो।
ल
2000 दिनै छोटाउनु पर्ने
अब चाहिँ हामी चाहिँ यो बाटो हिँड्दै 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 जान्छौँ माथि।
कन्याम डाँडामा पुग्छ।
हो,
घोडा चढ्न पनि पाइन्छ गाइज।
भित्र बगानमा जानलाई कति लाग्छ रे?
बगानमा गएको चाहिँ हेरी हेरी छ म्याडम।
हेरे हेरी।
हजुर, जस्तै कि सानो बगान पसेको 1000 रुपियाँ छ, अलिकति सुटिङ क्षेत्र गएको 1500 छ, स्वर्ग डाँडा भन्ने 2000 रुपियाँ लिन्छ, यहाँ मुनि पर्छ होइन।
हजुर हजुर। ए ए ए ए
अनि डल्लै राउन्ड घुम्छु भन्यो भने चाहिँ 2500 रुपियाँ लिन्छ, एक घन्टा जति।
ए है, डल्लै एक घन्टा लाग्छ।
हजुर हजुर,
आहा, मलाई त डर लाग्छ कता कता चढ्नु।
बिस्तारै बिस्तारै बिस्तारै, यस्तो यस्तो।
ओह्रालोमा यस्तै खसाला जस्तो गर्छ नि, उकालोमा फेरि यस्तै हो, फेरि पर्लक्कै म मुस्ताङमा चढेको त्यहाँ डर लाग्छ।
हजुर
हस्, thank you so much. हामी यता माथितिर घुमेर आउँछौँ, चढ्ने भयो भने भन्छौँ है।
हुन्छ।
इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। हेलो हेलो, ओइ खत्रै भाग्दो रहेछ नि त। नाम लेख्ने उकालो लागेको हामी अब लभ डाँडातिर। उकालो फेरि अस्तिको ध्वजा डाँडा चढेर सातो आयो। ल हामी चाहिँ यसरी उकालो लाग्यो, सबैजना अगाडि हुनुहुन्छ। उकालोमा त म अगाडि हुन्छु भनेर सोच्दै नसोच्दै हुन्छ। हेलो हेलो दिदी,
हेलो,
माथि पुग्नु भएको दिदीहरू, म चाहिँ बल्ल उक्लिँदैछु।
जोड लाउने हो।
लाएर तान्नु त मलाई के हुँदैछ, ट्राई गर्नु, सके लैजानु, नसके छोडिदिनु। पुरै यो चाहिँ चियाबारी नै हो। यही हो हामीले फोटोमा देख्ने गरेको इलाम कन्याम। आया मर गई, परान फुस्क्यो, परान फुस्क्यो। खतरा मासु कसो घट्नेवाला छ मेरो यो उकालोमा। साथीहरूको छिटछिटो हिँडेको के। ल फाइनल्ली म सगरमाथामा आइपुगेँ जस्तो भयो मलाई त।
दाजुलाई भेटिन्न हामीले।
तर ब्याकग्राउन्ड दामी हो नि होइन?
आयो हल्लेन मुटु, मुटु हल्लेन। नमस्कार साथीहरू, म चाहिँ यो इलामको कन्याम डाँडाको लभ डाँडामा छु।
लभ डाँडासँग लभसँग छु, लभसँग छु।
लभ डाँडासम्म आइपुग्दा एउटा लभ पनि भएको भए कति खुसी हुँदो यो मन।
ए अँ
के गर्ने, जागेर संसार एक्लै घुमेको छ
ए ल ल जानु न।
होइन। यो खुसी सेयर गरेँ कि मैले दुःख। अरे
यसरी लेख्नुपर्छ कि
यहाँ रहन्छ ए ल जानु, नाम लेख्नुहोस्।
माटो।
सुन्दर सुन्दर,
Thank you so much. हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका प्रशासनिक उपाध्यक्षजी हुनुहुन्छ, उहाँले चाहिँ मलाई भिडियोमा साथ दिइरहनु भएको छ।
thank you.
Thank you so much.
अब मेरो नि बनाइदिनुहोस् अब।
बनाइदिनु पऱ्यो अब हजुरको पनि।
बढी।
बल्ल बल्ल म चाहिँ माथि आएँ साथीहरू। हेर्नुहोस् न तलको दृश्य कति राम्रो छ। हाम्रो उपाध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। हेलो, कस्तो भयो उकालोको हिँडाइ है?
हेलो, उकालो
स्यासा फ्याफा नै हो
भयो,
एकछिन गएर सुटिङ गरेर आएको।
है? हो हो, हजुरलाई त रमाइलो भयो।
रमाइलो भयो।
ल है ल है।
राम्रो छ दिदी, हेर्नु न चकती जस्तो है,
खानै छैन यहाँ त रमाइलो, के कुरा गर्ने।
पातै
त्यो त कस्तो गाउँ के है, कस्तो
बसेको के केही ठाउँ बसेको
पात रहेछ, पात रहेछ है, चकती जस्तो हेर्नु न यहाँ
भयो।
त्यो हुइसम्म के
छोरीहरू इलाम पुगेछ, इलामको केटासँग बिहा भएको छ भने पनि खुसी भयो हुने रहेछ क्या यहाँ साँच्चै।
बनाएर खुसी भयो हुन्छ, खुसी हुनु पर्ने रहेछ होइन।
अझ कहाँ हुनुहुन्छ भने कन्याममा भन्यो भने झनै।
कहीँ छैन कि हेर्नु होइन।
हरियो मात्रै घर मात्रै देखिन्छन् होइन?
फेरि घर फेरि सबै सबै लाउने अनि एउटा एउटा ठाउँमा के त्यो रातो छ नि, त्यसले कस्तो आकर्षक गरेको होइन, आकर्षण गरेको।
यो झारलाई के भन्छन् थाहा छ?
त्यसलाई झार भन्छन्, त्यो थाहा छ।
अबिजाले।
अबिजालो।
यसले चाहिँ भेना
विनाश चैट।
त्यो पनि हो,
अरू के भन्छ?
गोरस बिग्रिन्छ नि गोरस। राम्रो देखियो, मिल्यो।
मिल्यो। ए कति कति
ल जा।
उस
के हुन्छ भन्दाखेरि चिप्लो छ। अनि यो चाहिँ हाम्रो इलाम हो। अनि यहाँबाट यसरी जान्छु म।
हे पानी खान लाउरे दाई झरेको चाचर पानी कुवा लाउरे दाई
लाउरे दाई सुकेर कहाँ छ र,
पानी खान
लाउरे दाई झरेको चाचर पानी कुवा
लाउरे दाई सुकेर
कहाँ छ र, पानी कुवा लाउरे दाई सुकेर कहाँ छ र।
लाउरे दाई है, कति रमाइलो होइन? ए मिठो मौसम बसन्त छायो, बसन्त छायो, पात झर्यो पालुवा पलायो, खोली रसायो, खोली रसायो, कुन फुल फुलेछ बनै बसायो, बसन्त छायो, बसन्त छायो, पात झर्यो पालुवा पलायो, खोली रसायो, खोली रसायो, कुन फुल फुलेछ इलाम बसायो, खोली रसायो, कुन फुल फुलेछ इलाम बसायो। ल फाइनली गाइस हामी चाहिँ अब इलामको कन्यामको चाहिँ लभ डाँडाबाट ओह्रालो झरियो। हजुरहरू पनि फुर्सद मिलेसम्म फुर्सद मिलाएर एकपटक घुम्न आउनुहोला। यहाँ आइसकेपछि यति मन खुसी हुन्छ, त्यो कुरा आइसकेपछि मात्रै थाहा हुन्छ। तपाईँ नखिच्ने? तपाईँ नखिच्ने हो? ल हामी चाहिँ
अन्त जाने पनि यहीँबाट छुट्ने हो।
बोल।
ठ्याक्क फिक्कल बजारमा आइपुग्यो, इलामको फिक्कल बजार।
हो, दार्जिलिङ झर्ने यताबाट हो कि जस्तो लाग्यो।
अब यहाँबाट यता दाहिने गयो भने चाहिँ हेर्नु नि, ठ्याक्कै उसको चियाकै भाँडा देख्नुभयो नि साथीहरू।
ल हो ल, दार्जिलिङ झर्न इलाम। ए खै
ओ चियाकै कप छ है यसरी। यहाँदेखि उता गयो भने दार्जिलिङ हो,
सिक्किम जाने बाटो
सोध्न पर्यो।
ए सिक्किम है, त्यहाँदेखि उता सिक्किम।
यता चाहिँ हामी श्रीअन्तु जाने यता
होइन, साढे उ देखाइरहनु भएको छ
अब हामी चाहिँ श्री अन्टु, हामी चाहिँ
श्री अन्तु
लोकेसन हान्नु भएको छ।
श्री अन्तुतिर लाग्यौँ साथीहरू।
अहिले हामी फाइनल्ली फिक्कल बजारमा छौँ।
र यहाँ पुरै फिक्कल बजारमा फाइनल्ली पुरै उसो यो छुर्पी कसरी खोल्यो होला त देख्ने कि है, कति मिलाएर राखेको छ त्यो पनि।
अब यहाँ चिया हेर्नुहोस्, पुरै चिया, green tea,
ए green tea,
green tea चिया।
यहाँ
यहाँको लोकल ग्रिन टी है, विधान कस्मेटिक।
सोध्ने नानी हजुर, हामी त श्री अन्तु जाने।
हजुरले त
तल
ए ए ए सरी,
यहाँबाट देखाइरहेको छ कि
ओ धन्न सोध्दैछ।
ए ल है हजुर, ए राइट लाग्ने। ए हस्, thank you.
Thank you.
कहाँनिरबाट
1 kilometre अगाडि आयौँ हामी।
ठ्याक्क
के
ज्वाइँको चाहिँ
सोध्दैछ धन्नलाई।
भन्छ नि त्यो चोकलाई चाहिँ? सिबिटार। हस्, thank you.
हामीले चाहिँ यो बाटो श्री अन्टु जाने बाटो भनेर सिधा यता आइरहेको थियौँ अघि। यो बाटो चाहिँ दार्जिलिङ सिक्किम जाने बाटो रे साथीहरू।
पशुपति नगर जाने ट्याक्कै हो।
यता चाहिँ छ
हजुर, पशुपति नगर।
पशुपति नगर है। हुन्छ।
त्यहाँ पशुपति नगरबाट चाहिँ अनि त्यहाँबाट उता चाहिँ हाम्रो नेपाली गाडी लान पाइन्न।
ए ए हो,
पशुपति नगरबाट।
ट्याक्कै एक किलोमिटरबाट हजुरको लेफ्ट लाग्ने यहाँ देखाइरहेको छ
लेफ्ट लाग्न पर्यो।
ए
कि।
अनि हजुर के शीर्षकमा यत्रो आउनुभयो त हजुर?
छुटेको बाटै
ल अब चाहिँ हामी ठ्याक्कै
तर वास्तवमा यिनीहरूले चाहिँ खासै लेख्दै रहेछ है।
यताबाट लेखाएर चाहिँ उता आउनु। यो श्री अन्टु जाने बाटो कन्यामदेखि चाहिँ अब श्री अन्टु जानलाई चाहिँ अलिकति ओह्रालो बाटो झर्नुपर्ने रहेछ।
होइन, यिनीहरूले यहाँ
हामी चाहिँ लगभग आइपुग्यो पनि।
अब लगभग लगभग आइयो।
हामी चाहिँ अन्टु डाँडातिरै, अन्टु डाँडाको यता माथितिरै आइयो। हामीले चाहिँ खास खोजेको चाहिँ डार्क फरेस्ट भन्ने
जुम्बो
चाहिँ हामीले त्यो रेस्टुरेन्ट खोजेको, होटल खोजेको।
जुम्बो साइडतिर जाने कि?
हामीलाई चाहिँ दानस भाइले भनेको चाहिँ डार्क फरेस्ट। हामी चाहिँ त्यो ठाउँ नदेखेर हामी त्यही खोज्दैछौँ यतातिर, यता जाने हो कि अब यता जाने हो भनेर।
हजुर हो। ए सरी, ल जाउँ। हस्, म के हजुर।
लिन आउनुभयो भने
ए हस् हस्।
गाडी यस्तो
यहाँ त नर्मली त आउनै गाह्रो छ।
यस्तो बाटो चाहिँ आएर डार्क फरेस्ट कटेजमा चाहिँ हामी जाँदैछौँ। उहाँले चाहिँ हामीलाई रिसिभ गर्न जानुभएको थियो।
चिप्लो रहेछ क्या बेच्दिनँ।
फाइनली हामी उहाँकैमै जाँदैछौँ है। हामी चाहिँ श्री अन्टु डाँडाको लागि जानको लागि चाहिँ यहाँ छौँ। अब यहाँ हामी यहाँ खाना खानको लागि डार्क फरेस्ट कटेजतिर जाँदैछौँ।
तर झट्टै चिप्लिदियो भने
यहाँ चाहिँ खानासाना खाइवरी हामी चाहिँ अन्टु डाँडातिर घुमघामको लागि निस्किन्छौँ।
अनलाइनमा पुगिहाल्छ।
यस्तो रहेछ बाटो। हो नि, यस्तो बाटो त चिप्लिहाल्छ नि।
यो ढुङ्गा नभएको यहाँबाट हान्न मिल्थ्यो, अलिकति लोड घटाएर जान्थ्यो।
हामी चाहिँ यहाँसम्म आएको। यहाँ चाहिँ चिप्लेपछि हामी फर्केर गाडी चाहिँ उतै लगेर राखियो।
अहिलेसम्म आस थियो र
यहाँ चाहिँ चिया टिप्ने कार्यक्रम भइरहेको छ। चिया टिप्दै हुनुहुन्छ। फाइनल्ली हामी चाहिँ डार्क फरेस्ट कटेजमा चाहिँ आइपुग्यो। ल हेर्न चिया टिप्ने तरिका। ए त्यस्तो टिप्ने रहेछ हातले। एकदम रमाइलो लाग्यो हामीलाई त।
रमाइलो लाग्यो।
हजुर
हुन्छ,
यस अब चिया त फुल्दो रहेछ नि त है।
खै फुल्छ त,
ए फुल्न लाग्छ त, को बेला हालेछ?
दाना पनि फल्छ,
ए यसको दाना पनि बेच्छन्?
बेच्दैनन्।
ए
यो मुन्टा मात्रै हो बिक्ने चाहिँ,
त्यो दानालाई चाहिँ
दाना चाहिँ त्यत्तिकै फल्छ त्यत्तिकै झर्छ, यो मुन्टा चाहिँ बेच्ने हो।
यसको बिरुवा फेरि केले बनाउने हो दिदी?
बिरुवा यसको कटिङ राखेर बनाउँछन्,
हजुर। ए ए ए
फुल फुल्छ फुल्दैन आमा?
दानाबाट त्यसरी बनाउँदैन।
फुल्छ अरे फल्छ अरे।
आन्टी फुल फुल्छ पल्ट फुल्दैन?
हजुर फुल्छ त, सेतोमा पहेँलो अलिकति बिचमा हुन्छ।
कस्तो?
दाना चाहिँ ठुल्ठुलो हुन्छ, राम्रो राम्रो।
ए अनि हैँसाले काट्ने रहेछ होइन?
हजुर यसरी काट्दा पनि हुन्छ, यी हुन्छ।
काट्दा पनि हुन्छ है। ए काट्यो भने छिटो हुने भयो है।
हजुर काट्दा अलिक ओजन पनि पर्छ।
कति कति दिनमा टिप्न मिल्छ नि?
अब यी धेरै त हामी चाहिँ सक्दैनौँ, टिप्नेले त टिप्छन् 50-60 किलो,
ए
हामी त उही 10-15 किलो है बहिनी, बुढाबुढी भइयो के गर्नु।
हो त नि। अब यसलाई आज टिप्नु भयो नि, फेरि कति दिनपछि टिप्न मिल्छ दिदी?
हजुर यो अब अहिले चाहिँ त्यति आउँदैन, दबाई सबाई छैन।
ए ए ए
अनि पहिला पहिला चाहिँ दबाई हान्दा हप्ता पछि टिप्थे, अहिले चाहिँ यस्तै 15-22तिर एकचोटि।
ए यसको सिजन जस्तै बर्खा र हिउँदोमा एकै पलान्छ कि?
यो बर्खाभरि मात्रै हो, मङ्सिरदेखि हुँदैन यो बर्खाभरि।
ए हिउँदोमा। ए चैतदेखि कार्तिकसम्म? ए
मङ्सिरमा चाहिँ पुसमा चाहिँ यसलाई काट्छन् फेरि ठुट्टै पारेर, स्किपहरू हान्छन्, अनि फेरि चैतबाट पलाउँछ।
अँ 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 ए यो आफ्नो आफ्नो बारी हो र दिदी?
यो आफ्नो आफ्नो हो।
ए हजुर अहिले आफ्नैमा नि?
हजुर
ए आफ्नैमा अनि टिपेर लाने।
यहाँ सरकारी छैन, सरकारी चाहिँ यहाँ परतिर एउटा पोखरी छ, त्यति नै हो।
ए यो सबै चियाबारी आफ्नो आफ्नो?
यो आफ्नो आफ्नो प्राइभेट,
लौ न।
आफ्नो खेती।
मेरो बागलुङ, बागलुङ सुन्नु भएको छ?
बागलुङ।
पश्चिमतिर।
हजुर बागलुङ, बागलुङ जिल्ला।
हजुर म चाहिँ जुना शिरीष मगर, मगर हो मगर, त्यही पनि शिरीष मगर।
ए ए शिरीष।
अँ शिरीष मगर भनेर सुन्नु भएको छ र दिदी?
हजुर सुनेको छुइनँ।
सुन्नु भएको छैन होला। अनि
यहाँ हाम्रो ठाउँमा दर्लामी, पुलामी अनि के अरे पो भन्थ्यौ ऊ आलेहरू, मगर,
अँ पुलामी। ए अँ हो त नि।
त्यस्तो शिरीष जिल्ला सुनेको।
थापा, त्यस्तो पनि हुन्छन् होला नि, थापा राणा।
थापा पनि हुन्छन्, राणा पनि छन्।
ए
शिरसे नसुनेको।
नौलो परेँ म त, नौलो ठाउँमा नौलो मान्छे, नौलो थर होइन।
नौलो। हो त। हजुर, हजुरहरूको उद्देश्य चाहिँ के हो?
हामी अहिले यहाँ घुमघाममा छौँ।
हजुर।
हाम्रो दिदीहरूले चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ दिदीहरूले पुरा चिया टिपिरहनु भएको छ। यो चाहिँ आफ्नै बारी हो अरे, आफ्नै बारी सबै यहाँ सरकारी कुनै पनि छैन अरे। अहिले जति पनि चिया छ नि त्यो सबै आफ्नो आफ्नो रहेछ। यसरी टिपिरहनु भएको छ। घुम्न चाहिँ इलाम आउनै पर्ने रहेछ। जिन्दगीमा पहिलोचोटि इलाम आइपुगेँ, तर एकदम रमाइलो लाग्यो मलाई, एकदम खुसी लाग्यो।
हजुर, रमाइलो छ।
ल हामी चाहिँ यहाँ खाना खान्छौँ अनि फेरि अन्टु डाँडातिर निस्किन्छौँ। फेरि म अहिले श्री अन्टु डाँडातिर गएको चाहिँ अर्को भिडियो बनाउँछु। अहिलेलाई भने बाई बाई।